कक्षा 10 मा पढ्दै गरेका मेरा सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार सहित स्वागत छ मेरो आजको यस भिडियोमा। अहिले चाहिँ हाम्रो चुनाव सकिएको छ, 3-4 दिन 5 दिनसम्म डिस्टर्ब भइसकेको थियो र यसैको तयारीमा रहेका सबै विद्यार्थीहरूको लागि मैले फेरि यो गणितको सरल गर्नुहोस् भन्ने एउटा पाठ हाम्रो छ, जसबाट हामीलाई 2 नम्बरको दिन्छ र त्यो 2 नम्बरको क्वेसनलाई कसरी गर्ने भन्ने खालका कुराहरू म यहाँ बताउन गइराखेको छु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्ने, साथीहरू जो तयारीमा छन् त्यो सबै साथीहरूलाई सेयर गर्ने र केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा सोध्ने। त्यस्तो खाले सरल गर्नुहोस् भन्ने हिसाब जुन हामीलाई इक्जाममा सोध्छ, यहाँ केही उदाहरणहरू पनि दिएको छ, त्यो उदाहरण पनि तयारी गर्ने। जस्तो उदाहरण 1 भयो, उदाहरण 2 भयो होइन, यो उदाहरणको 3, 4 अनि त्यसपछि यो 5, यसबाट गाह्रो लामो सोध्दैन, यो 5 उदाहरण नम्बरसम्मको क्वेसनहरू हामीलाई सोध्न सक्छ भन्ने कुरा छ। र त्यस्तै जुन हाम्रो बुकमा क्वेसन दिएको छ त्यो बुकको क्वेसनहरू पनि हामीलाई एकदम सोध्छ। जस्तो फिलहाल म यहाँ जुन बताउँछु क्वेसन नम्बर हाम्रो 2 को ठ्याक्क चाहिँ क देखि लिएर यहाँ नम्बरसम्मको, अरू चाहिँ हामीले पढ्दैन, ट नम्बर पनि हुनसक्छ, ठ नम्बरसम्म भनौँ न, ठ नम्बरसम्मको क्वेसन्सहरू म आजको यो भिडियोमा गरेर देखाउँछु र त्यसलाई हेर्ने र हेरिसकेपछि केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा सोध्ने र मेरो भिडियो पहिलोचोटि हेर्ने जति पनि विद्यार्थी आउनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्ने, फलो गर्ने र साथीहरूसँग सेयर गर्न नबिर्सने। त यसको खास गरी हाम्रो क देखि लिएर यो ठ सम्मको मैले क्वेसनहरू देखाउँछु, क देखि लिएर हाम्रो ठ सम्मको क्वेसन देखाउँछु। त क नम्बरको कसरी गरौँ हेरौँ है त। मैले क्लासमा धेरै पटक बताइसकेको छु यसलाई। अब जो विद्यार्थी क्लासमा छैनन्, छुटेका छन्, जो मेरो क्लासमा आउन सक्दैनन्, जो अनलाइन तरिकाबाट पढ्न सक्छन् भन्ने हिसाबले बताउन गइराखेको छु म। त यसलाई हेरौँ। जस्तो पहिलो क्वेसन हाम्रो रहेको छ क नम्बरवाला, त्यसमा भनेको छ a upon a minus b अनि त्यस पछाडि प्लस छ बी अपन अनि बी माइनस ए भन्ने छ त्यहाँ क्वेसनमा, बी माइनस ए भन्ने छ। अब यसलाई गर्नको लागि हामीले यसको हरको चाहिँ लसा लिनुपर्छ। हरको लसा भनेको तल ए माइनस बी छ, अर्को फेरि बी माइनस ए छ, फेरि यहाँनिर गल्ती छ, गडबड छ, यो यसलाई हामीले सच्याउनु पर्छ। क्रम यसको सेम हुनुपर्छ। जस्तो पहिला ए माइनस बी छ भने अर्को पनि ए माइनस बी हुनुपर्छ भन्ने कुरा हो। त त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि अगाडिको ए माइनस बी ठिक छ, अर्कोलाई जुन बी माइनस ए छ यो बी माइनस एलाई हामीले ए माइनस बी बनाउनको लागि के गर्ने भन्दाखेरि यसको जुन अगाडिको यो प्लस साइन छ त्यो प्लस साइनलाई चेन्ज गर्ने, चिन्ह परिवर्तन गरिदिएपछि यो बी अपन बी माइनस एबाट के भइहाल्छ, यो ट्याक्क भइहाल्छ ए माइनस बी। र त्यसपछि अब हामी हेर्छौँ भने यो दुईटाको हामी चाहिँ लसा लिनुपर्छ। यदि बराबर छ भने एउटै लेख्ने, फरक फरक छ भने साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड भनेर लेख्ने। त यहाँ बराबर भएकोले हामी ए माइनस बी मात्रै लेख्छौँ, अर्थात् a minus b a minus b साझा भएपछि त्यो मसा हुने भयो। र यस्तो साझा मसा आयो भने बराबर भयो भने एउटा लेखेर माथिको जे छ त्यो त्यसलाई एज it is सार्ने। त हामी माथि ए माइनस बी सार्ने गर्छौँ र सारिसकेपछि त्यस पछाडि हेर्नुहुन्छ भने यो a minus b a minus b कटिहाल्छ र कटेपछि यसको आन्सर चाहिँ 1 आउँछ। यसरी यो 2 नम्बरमा यस्ता क्वेसन्सहरू सोध्न सक्छ भन्ने खालको कुरा हो। र अब यस पछाडि हामी यसको ख नम्बर गर्छौँ। ख नम्बर हेरौँ कसरी हुन्छ। यसको ख नम्बरमा हाम्रो क्वेसन रहेको छ 1 अपन, यसको ख नम्बरमा रहेको छ 1 upon b minus c minus b plus c upon b square minus c square. अब यसलाई हामीले गऱ्यो भने पहिला कुरा त यो जुन हर छ यता बी माइनस सी छ र यहाँ b square minus c square भन्ने छ। त यो b square minus c square भनेको सूत्र हो। सबभन्दा पहिला त्यसलाई हामीले सूत्रमा खोलिदिने, त पहिलो त्यत्तिकै सार्ने, दोस्रोमा हामीले बी प्लस सी अपन यसलाई एकचोटि बी प्लस सी गर्ने र फेरि बी माइनस सी गर्ने। त्यो गरिसकेपछि माथिको हामीले हेऱ्यो भने b plus c b plus c cancel हुन्छ। क्यान्सल भइसकेपछि जुन बाँकी बच्यो त्यो भनेको बी माइनस सी अनि त्यसपछि माथि केही पनि छैन भने 1 लेख्ने र त्यस पछाडि बी माइनस सी भन्ने हुन्छ। र यसलाई मिलायो भने के हुन्छ, अब यो ट्याक्क हुन जान्छ फेरि साझा, साझा भनेको मसा। त मसा हामी लेख्दाखेरि ट्याक्क बी माइनस सी एउटा मात्रै लेख्दिनँ थिएँ है त। त बी माइनस सी हामीले एउटा मात्रै लेख्दाखेरि सेम सेम सार्दाखेरि माथिको एज it is हुबहु सार्ने 1 माइनस 1 हुन्छ। त 1 माइनस 1 भनेको फेरि के हुन जान्छ, त यो 1 1 क्यान्सल हुन्छ र क्यान्सल भइसकेपछि 0 बच्छ अनि अपन बी माइनस सी।
त जिरोमा हामीले बी माइनस सीले भाग गर्दाखेरि, जिरोमा कुनै पनि नम्बरले भाग गर्दाखेरि त्यसको मान चाहिँ जिरो हुन्छ भनेर यसको आन्सर चाहिँ जिरो आयो है त। यसलाई हामीले माथि नै काट्न सकिन्छ, तर प्रोसेस मिलाउँदाखेरि यसरी गर्न मिल्छ। अब त्यस पछाडि हामीले अर्को क्वेसन हेऱ्यो भने अर्को क्वेसन हाम्रो सी नम्बर जुन छ त्यो पनि स्पेसल क्वेसन छ। मैले ठ नम्बरसम्म गरेर देखाउँछु यो भिडियोमा, र त्यस पछाडिका क्वेसनहरू इक्जामको पर्पजले त्यस्तो महत्त्वपूर्ण छैनन्। कसैले जान्ने इच्छा छ भने तपाईँले चाहिँ कमेन्ट सेक्सनमा ती क्वेसन्सहरू सोध्न सक्नुहुन्छ भन्ने कुरा मैले गरेँ। अब यसको ग नम्बरवाला जुन छ हेरौँ, ग नम्बरवाला कस्तो छ त। ग नम्बर क्वेसनमा हामीलाई यहाँ दिएको छ 1 अपन, त्यहाँ दिएको छ हामीलाई 1 बाई एम माइनस एन अनि त्यस पछाडि प्लस 1 बाई एम प्लस एन भन्ने। त यसमा पनि हेर्ने भने हामीले लसा लिनुपर्छ, सब कुछ ठिकठाक छ। लसा लिँदाखेरि हेर्नुपर्छ, जस्तो पहिलो रहेको छ एम माइनस एन र दोस्रो रहेको छ एम प्लस एन। त यसमा साझा छैन, साझा छैन भने के हुन्छ भन्दाखेरि दुईटै लेख्नुपर्छ हामीले। त यो लेख्न पर्यो हामीले एम माइनस एन र अर्को लेख्न पर्यो एम प्लस एन भनेको दुईटै लेखिसकेपछि लसामा के हुन्छ, यसको यो हरले यसको लसामा भाग गर्नुपर्छ। भाग गर्दाखेरि जुन यो m minus n m minus n बराबर छ त्यो क्यान्सल हुन्छ र त्यसपछि बाँकी जुन बच्छ हाम्रो बाँकी भनेको एम प्लस एन, त्यो एम प्लस एनले वानमा गुणा गर्नुपर्छ। त्यो हुन्छ 1 अनि त्यस पछाडि एम प्लस एन अनि बिचमा यो प्लस साइन छ त्यसलाई त्यस्तै लेख्ने। त्यस पछाडि एम प्लस एन क्यान्सल हुन्छ, त्यो एम प्लस एन क्यान्सल भएपछि 1 अनि ब्राकेटमा यो एम माइनस एन गएर गुणा गर्छ हैन। अब यसलाई हामीले गुणा गरिदिएपछि हुन्छ एम प्लस एन, वानले गुणा गर्छ, 1 इन्टु एम भनेको एम, 1 इन्टु एन भनेको प्लसको एन हुन्छ। त्यस पछाडि प्लस वानले एममा गुणा गर्दाखेरि एम हुन्छ अनि यो प्लस माइनस मिलाएर माइनस हुन्छ। त्यस पछाडि 1 इन्टु एन भनेको एन हुन्छ। अपनमा तलको एम माइनस एन र एम प्लस एन हामीले गुणा गर्छौँ, त्यो भइहाल्छ m square minus n square भनेर। त्यो यो एन र एन के हुन्छ यहाँ एन एन क्यान्सल गरिदिने र त्यस पछाडि एम र एम जोड्यो भने यो दुई एम हुन्छ र अपनमा त्यस पछाडि हामीले m square minus n square लेख्न सकिन्छ र यही त्यसको आन्सर हुन्छ। त यो सिम्पल क्वेसन्सहरू हामीलाई इक्जाममा 2 नम्बरको या कहिलेकाहीँ 3 नम्बरको चाहिँ सोध्ने गर्छ। सानो छ भने 2 नम्बर आउँछ र ठुलो छ भने 3 नम्बर आउँछ, त्यो टाइपको सोध्छ। र यहाँ हाम्रो यो खास गरी ठ नम्बरसम्मको क्वेसन्सहरू हामीलाई सोध्ने गर्छ। अरू चाहिँ छोटा छोटा क्वेसन्सहरू 2 नम्बर र लामो क्वेसन्सहरू 3 नम्बर सोध्छ। अब यो अर्को घ नम्बरको एकदम स्पेसल क्वेसन हो, यसलाई हिट लिस्टमा राख्नु होला, भिभिआईमा राख्नु होला, भेरी भेरी इम्पोर्टेन्ट क्वेसनमा राख्नु होला है त। र त्यस पछाडि हामी अब यो ठ्याक्क कुन नम्बर गरौँ भन्दाखेरि घ नम्बर गरौँ है त। यो घ नम्बर गर्नको लागि मैले क्वेसन्सलाई अब यहाँ लेखेँ घ नम्बर क्वेसन है त। हाम्रो घ नम्बर क्वेसनमा रहेको छ एम प्लस एन, एउटा इक्जाम्पलमा यस्तो खाले क्वेसन दिएछ, अनि अर्को रहेको छ एम माइनस एन, त्यस पछाडि प्लस अनि m minus n upon m plus n भनेर। त यो दुइटै हाम्रो चाहिँ के छ, लसा लिनुपर्छ। लसा भनेको साझा इन्टु बाँकी, यसमा साझा छैन, दुइटै बाँकी छ, एम माइनस एन पनि र एम प्लस एन पनि। यसलाई मैले आज क्लासमा बताएको थिएँ। अब यो एम माइनस एन र एम माइनस एन चाहिँ हामीले काट्न पर्छ, साझा सेम छ कटिहाल्छ, बाँकी बचेको एम प्लस एन, एम प्लस एनमा गएर गुणा गर्छ। त एम प्लस एन दुईवटा भएपछि एम प्लस एनको होल स्क्वायर लेख्न सकिन्छ, बिचमा यो प्लस साइन छँदैछ। त्यसपछि m plus n m plus n cancel हुन्छ र एम माइनस एन गएर माथि गुणा गर्छ, त्यो एम माइनस एनको होल स्क्वायर हुन्छ। अब यहाँनिर हामीले ए प्लस बीको र ए माइनस बीको होल स्क्वायर फर्मुला खोल्नुपर्छ। यसको मतलब हुन्छ a square plus 2ab plus b square, र यहाँ माइनस छ भने यहाँ माइनस हुन्छ, त्यति फरक छ। त पहिला एम प्लस एनको होल स्क्वायर भनेको यो हुन्छ m square plus 2mn plus n square, त्यसपछि यतातिर एम स्क्वायर माइनस 2mn अनि प्लस एन स्क्वायर, र तलतिर गुणा गऱ्यो भने यो ए माइनस बी र ए प्लस बी गुणा गर्दाखेरि हुन्छ a square minus b square। त्यसले गर्दाखेरि एम माइनस एन र एम प्लस एन गुणा गर्दाखेरि ठ्याक्क चाहिँ m square minus n square हुन जान्छ। र यहाँनिर अब हामीले जुन यो माइनस छ 2mn र प्लस छ 2m, त्यसलाई काट्न सकिन्छ र एम स्क्वायर एम स्क्वायरलाई हामी जोड्यो भने 2m square हुन्छ, प्लस एन स्क्वायर एन स्क्वायर जोड्यो भने त्यो हुन्छ 2n square. त्यसको तलतिर यो हुने भयो m square minus n square। अब यसबाट हामीले 2 कमन लिइदिने, अरू केही गर्न सकिन्न। यसको जुन 2 छ त्यसलाई साझा निकालिदिएपछि बाँकी बच्यो m square plus n square, र तल कोष्ठमा हामी लेख्न सक्छौँ m square minus n square। यही त्यसको के हुन्छ त? आन्सर हुन्छ। अब त्यस्तै गरी हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन हाम्रो सेम रहेको छ। यसलाई मैले क्लियर गरेँ, कपमा सार्नु होला र त्यसपछि राम्रोसँग हेर्नु होला, साथीहरूसँग सेयर गर्ने काम गर्नु होला र त्यस पछाडि भिडियो मनपर्छ भने लाइक गर्न नबिर्सनु होला। धेरैले हेर्छन्, लाइक गर्दैनन्, लाइक गर्न जरुरी छ, हाम्रो मनोबल त्यसले बढाउँछ। अब यो रहेको छ हाम्रो 1 अपन एम प्लस एन। यसलाई एकदम हेरौँ, एकदम स्पेसल लाग्यो मलाई यो 1 अपन एम प्लस एन, त्यसपछि माइनस माइनस न प्लस बिचमा है त, अनि n upon m square minus n। यसलाई हामीले हिसाब गर्नको लागि जुन यो दोस्रोवाला छ, खास गरेर यो आइटम, यसलाई के गर्ने भन्दाखेरि खण्डीकरण गरिदिने, त्यही सूत्र प्रयोग गरिदिने। सूत्र के हुन्छ? N upon m plus n र त्यस पछाडि यतातिर के हुन्छ? एम माइनस एन। अब यसको हामी लसा लियो भने त लसाको मतलब हुन्छ साझा इन्टु बाँकी। साझा भनेको हाम्रो एम प्लस एन साझा छ यहाँ, एम प्लस एन, त्यो एउटै लेख्ने, एम प्लस एन साझा र बाँकी बच्यो एम माइनस एन। त अब लसामा गएर भाग गर्ने यो हरले एम प्लस एनले एम प्लस एनले काटिदिन्छ र बाँकी बच्यो यो वाला। त यो वालाले यहाँ एकमा गुणा गर्ने र लेख्ने एक इन्टु एम माइनस एन, त्यसपछि बिचमा प्लस एन छँदैछ। अब एम प्लस एन, यहाँ एम प्लस एन पनि कट्छ, एम माइनस एन पनि कट्छ, माथि गुणा गर्नको लागि केही बाँकी रहँदैन, त माथिको एन त्यत्तिकै सार्ने। अब यो हुन जान्छ एम, त्यस पछाडि माइनस एन अनि त्यसपछि एन, अपनमा यसलाई गुणा गरिदियो भने m square minus n square हुन्छ। त यो कट्छ, कटेपछि यस्तो यो एन एन कट्छ र बाँकी बच्यो हाम्रो m upon m square minus n square। यही यसको आन्सर हुन्छ है। त यो पनि एउटा 2 नम्बरमा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसनको रूपमा छ। अब त्यस्तै गरेर हामीले हेर्ने हो भने त्यहाँनिर ओके, त्यहाँनिर एउटा 4 नम्बर क्वेसन छ। त्यो 4 नम्बर क्वेसन हामी हेरौँ कस्तो हुन्छ। 4 नम्बर क्वेसन है। त 4 नम्बर क्वेसन पनि त्यस्तै त्यस्तै छ। अब त्यसलाई कसरी गर्ने एकचोटि हेरौँ, त्यसको तरिका सल्भ गर्दाखेरि कसरी हुन्छ। Let's look at that. 4 number question. Okay, हाम्रो 4 नम्बर क्वेसनमा 4 नम्बर क्वेसन हाम्रो रहेको छ 3 अपन, एकदमै स्पेसल क्वेसन्सहरू छन्। 3 upon x square minus 4 minus 1 upon x minus टूको के छ त्यसपछि भन्दाखेरि होल स्क्वायर छ। अब यसलाई हामीले लसा लिनुभन्दा पहिला तल जुन हरमा दिएको छ एक्स स्क्वायर माइनस 4 र एक्स माइनस टूको होल स्क्वायर, त्यसलाई खण्डीकरण गर्नुपर्छ। र खण्डीकरण गर्दाखेरि जस्तो यो तलको जुन छ एक्स स्क्वायर माइनस 4, त्यो एक्स स्क्वायर माइनस 4, 4 भनेको टूको स्क्वायर हुन्छ, अनि त्यस पछाडि यो हुन्छ एक्स माइनस टू, दुईपटक लेखिदिने यसलाई एक्स माइनस टू भनेर। अनि यो चाहिँ खण्ड गर्दाखेरि एकचोटि एक्स प्लस टू, एकचोटि एक्स माइनस टू, अनि 1 अपन एक्स माइनस टू र फेरि एक्स माइनस टू। अब त्यस पछाडि के गर्ने भन्दा यो दुइटाको लसा लिने। त लसाको मतलब हुन्छ साझा इन्टु बाँकी। त यहाँनिर साझा भनेको के के छ भन्दाखेरि म त्यसलाई यहाँ देखाउँछु। यो साझा एक्स माइनस टू छ, त्यो एक्स माइनस टू हाम्रो साझा भयो र त्यस पछाडि बाँकी कुन बच्यो भन्दाखेरि त यहाँ हामी हेऱ्यौँ भने हामीसँग बाँकी कुन छ त बाँकी रहेको छ एक्स प्लस टू। यो एक्स प्लस टूलाई बाँकी लेखिदिने र यतातिर बाँकी रह्यो एक्स माइनस टू, त्यो एक्स माइनस टूलाई पनि बाँकी लेखिदिने। त्यसपछि के हुन्छ भन्दा यो हरले लसामा भाग गर्छ, त्यो एक्स प्लस टू क्यान्सल हुन्छ, एक्स माइनस टू पनि क्यान्सल हुन्छ। त्यो एउटा जुन एक्स माइनस टू छ त्यो 3मा यहाँ गुणा गर्छ, 3 x minus two, x minus two दुईवटा छ, दुइटै कट्छ यहाँ, x minus two x minus two कट्छ। त्यस पछाडि हुन्छ एक एक अनि त्यस पछाडि एक्स प्लस टू। अब यसलाई हामीले गुणा गर्दाखेरि हुन्छ तिन एक्स माइनस तिन दुना छ अनि माइनसको एक्स माइनस माइनस माइनस, यो माइनस यो प्लस मिलाएपछि माइनस हुन्छ अनि त्यसपछि 2 हुन्छ यहाँ। र तलको हामी यसले एज it is सार्ने काम गर्दैछौँ यहाँ होइन, एक्स प्लस टू त्यस पछाडि एक्स माइनस टू भन्ने हुन्छ यहाँ। अब यो तरिकाले जाँदाखेरि के हुन्छ त्यसलाई हेरौँ। ओके, अब यसलाई हामी अगाडि बढाउँदाखेरि के हुन्छ, जस्तो यो तिन एक्सबाट एक्स घटायो भने दुई एक्स हुन जान्छ है, ओके, क्वेसनमा यहाँ चाहिँ प्लस थियो है त, यसलाई मैले प्लस गरेँ, प्लस गरेँ, प्लस गरेँ, अनि प्लस गरिदिएपछि प्लस, त्यस पछाडि दुइटै माइनस क्यान्सल भयो, प्लस, त यो चाहिँ प्लसै भयो हाम्रो। ओके, प्लस भएपछि क्वेसन चेन्ज हुन्छ। अब 3 एक्सबाट एक्स यहाँ फेरि झुट्ने भयो है, यसलाई अलिकति मेटाएँ मैले। ओके, यो 3 एक्समा एक्स जोडेपछि यो 4 एक्स हुने भयो, त्यस पछाडि 6बाट 2 घटाएपछि यहाँ 4 हुने भयो। अपनमा हामी सार्ने काम बाहेक अरू केही गर्न सकिरहेको छैनौँ यहाँ। यसलाई एज it is copy गर्ने होइन, यो हुने भयो 4 साझा, अनि बच्यो x minus 1 upon x minus 2 x plus 2 अनि एक्स माइनस 2 भनेर यो हुने भयो। केही गर्न सकिएन, यही आन्सर हुन्छ है त। Thank you very much. अब त्यस पछाडि हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन हाम्रो रहेको छ, त्यो पनि झन् स्पेसल छ, यो हाम्रो 6 नम्बर वाला क्वेसन है त। यसलाई क्लियर गरौँ। ओके, यो 6 नम्बरको क्वेसनमा हाम्रो सूत्र छ, जो सूत्र हाम्रो चाहिँ ट्याक्क हामी खोल्ने गर्छौँ, a cube plus b cube, र त्यो सूत्र भनेको पहिला ए प्लस बी हामी लेख्छौँ, त्यस पछाडि लेख्छौँ a square minus ab plus b square भनेर लेख्छौँ। अब यसरी सूत्र खोल्दाखेरि यहाँ चाहिँ हामीले लसा लिनुभन्दा पहिला माथि सूत्र खोलिदिने, त्यो हुन्छ पहिला ए प्लस बी, त्यसपछि a square minus ab plus b square, तलको सार्ने मात्रै a square minus ab plus b square भनेर। त्यस पछाडि अर्को हाम्रो रहेको छ यो a cube minus b cube, त्यसलाई पनि सूत्र खोल्दाखेरि पहिला ए माइनस बी अनि त्यसपछि a square plus ab plus b square भन्ने हुन्छ, र तलको हामीले खोल्दाखेरि सेम सेम कपी गर्ने a square plus ab plus b square. अब यहाँ के भयो भन्दाखेरि यो तलमाथिको चाहिँ सेम छ, यो काटिदिनेलाई यसलाई पनि काटिदिने, र काटेपछि जुन बाँकी बच्यो हाम्रो ए प्लस बी, बिचमा यहाँ प्लस छ, त्यसपछि ए माइनस बी, त यो फेरि कट्छ, माइनसको बी र प्लस बी, त्यसलाई जोडेपछि 2a आउँछ र यसको आन्सर हुन्छ। यो तरिकाले गर्न सकिन्छ। अब यस पछाडि अर्को स्पेसल क्वेसन भनेको यो खास गरेर हाम्रो यो जा नम्बर र ठा नम्बर रहेको छ। त यो कसरी गर्ने एकचोटि हामी हेरौँ जा नम्बर र ठा नम्बरको क्वेसन्सहरू, यसलाई क्लियर गरौँ। ओके, यसमा हाम्रो यहाँ नम्बर पहिला हेरौँ हामीले, यहाँ नम्बर हेरौँ, यहाँ नम्बर हो। ओके, यहाँ नम्बरमा रहेको छ हाम्रो x upon x minus y minus x upon x plus y प्लसको 2xy छ अपनमा x square plus y square. यो क्वेसन आयो भने 3 नम्बरमा सोध्छ हामीलाई, र यसको लागि हामीले के गर्ने भन्दाखेरि यो तिनवटा आइटम भएको हुनाले दुईवटा दुईवटाको चाहिँ हिसाब गर्ने। त पहिला दुईवटाको लसा लिने, लसा भनेको साझा इन्टु बाँकी, यहाँ साझा छैन, दुवै आइटम बाँकी भयो, र एक्स माइनस वाइले एक्स माइनस वाइले काटिदिन्छ, एक्स प्लस why गरेर एक्समा गुणा गर्छ, त्यो लेखिन्छ एक्स, त्यसपछि एक्स प्लस why minus र यहाँनिर एक्स, त्यस पछाडि प्लस कट्छ, प्लस काटेपछि माइनस बच्छ, माइनस गुणा गर्ने, यसलाई सार्ने एज it is copy गर्ने, केही अहिले गर्न पर्दैन, पछि लास्टमा यसलाई मिलाउँछौँ हामीले। एक्सले एक्समा गुणा गर्दाखेरि हुन्छ एक्स स्क्वायर, त्यसपछि प्लस एक्स why, अनि त्यस पछाडि यो हामीले गुणा गर्दाखेरि एक्सले एक्समा गुणा गर्दा एक्स स्क्वायर माइनस माइनस भएपछि प्लस हुन्छ, त्यसपछि एक्स why है, तल x square minus y square सूत्र हो। यसलाई कपी गरौँ, 2xy upon x square plus y square भनेर यो हुने भयो। ट्याक्क काट्ने, एक्स why x why भनेको चाहिँ हुने भयो 2xy upon x square minus y square plus 2xy upon x square plus y square. यो सार्ने, अब सार्दाखेरि यसमा चाहिँ लसा लिँदाखेरि हामीले x square minus y square फरक छ, x square plus y square फरक छ, फरक भएपछि दुइटै लेख्नुपर्छ। दुइटै लेख्दाखेरि के आउँछ हेरौँ है, दुइटै लेख्दाखेरि हाम्रो दुइटै लेख्दाखेरि x square minus y square पनि आयो अनि x square plus y square पनि आयो। X square minus y square cancel हुन्छ, x square plus y square गर्दा यहाँ गुणा हुन्छ 2xy x square plus y square plus X square plus y square पनि क्यान्सल हुन्छ। यो गरेर त्यहाँ गुणा गर्ने दुई एक्स वाइ, त्यस पछाडि x square minus y square भन्ने त्यहाँ। त यो तरिकाले हामी गर्न सक्छौँ। अब यसलाई गुणा गर्दाखेरि दुई एक्सले एक्स स्क्वायरमा गुणा गर्दाखेरि हुने भयो दुई एक्सको क्युब why, त्यसपछि दुई एक्स वाइको क्युब, त्यसपछि सेम त्यही हुन्छ एक्स क्युब why अनि माइनस दुई एक्स वाइको क्युब अपनमा सार्ने एक्सको फोर माइनस वाइको फोर। यताको हामी सारिरहेको, त्यसपछि यसलाई अब काट्ने, काट्दाखेरि यो चाहिँ माइनस यो प्लस कट्छ। दुई एक्स क्युब why र दुई एक्स क्युब why जोडेपछि चार एक्स क्युब why अनि अपनमा एक्सको फोर माइनस वाइको फोर र यसको आन्सर चाहिँ यो क्वेसन सोध्यो भने त्यसले चाहिँ 3 नम्बरमा सोध्छ है त। यस्तो हिसाब त्यसले सोद्धाखेरि 3 नम्बरमा सोध्छ र सेम त्यही तरिकाबाट हामीले यो ठ नम्बर गर्न सकिन्छ। त प्र्याक्टिस गर्नु होला, ड नम्बर पनि गर्नु होला र थप केही जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा सोध्नु होला। So thank you very much watching the video. Please subscribe.